नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज एजुकेसन फिडब्याक डे 24 लिएर तपाईँ सामु आएका छौँ। माध्यमिक तहको, आधारभूत तहको विज्ञापन नभइसकेको अवस्थामा पनि हामी तपाईँहरू सामु शिक्षालाई केन्द्रबिन्दुमा राखेर फिडब्याक क्लास लिएर आएका छौँ। साथीहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ? पढाइ सेवा तपाईँले जोइन भएर परीक्षा को टाइमसम्म तपाईँले पढ्न पाउनुहुन्छ साथीहरू। ओके, शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले थप जानकारीको लागि, भर्नाको लागि स्क्रिनमा दिएको नम्बरमा वाट्सएप गर्नुहोला, कन्ट्याक्ट गर्नुहोला। हामी थोरै लेट भयौँ आज प्राविधिक समस्याले गर्दाखेरि। ठिक छ साथीहरू, हामी आजको फिडब्याक सेसनलाई अगाडि बढाउन चाहन्छौँ। म नवराज सापकोटा, तपाईँको सहजकर्ता। ओके, सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला, साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला। ढिलै भए पनि तपाईँहरूलाई गुड इभिनिङ। सबै सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ? शिक्षक सेवा आयोगको तयारी गर्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथीहरू, विज्ञापन हुने लगभग लगभग कन्फर्म भइसकेको छ। तपाईँहरूको तयारी चाहिँ कतिको भएको छ है? तयारी चाहिँ गरौँ साथीहरू। ओके, तयारी चाहिँ गरौँ। विज्ञापन त बिस्तारै हुँदै गर्छ, भइहाल्छ नै। विज्ञापन नभई त सुखै छैन है। त्यसैले आफू चाहिँ तयारी गरेर बस्नुहोला। आफू सक्षम भए पछाडि विज्ञापन भन्ने कुरा बिस्तारै भइहाल्छ। ओके, ल सबै साथीहरूले पेजलाई सेयर गर्नुहोला। म आजको लागि ढिला नगरिकन एजुकेसन फिडब्याक डे 24 अगाडि बढाउन गएँ है। ल, आजको लागि फर्स्ट क्वेसन यस प्रकार छ, हेर्नुहोस् त। सिकाइको अन्तर्दृष्टि सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको मुख्य विशेषता कुन हो? पहिलो अप्सन, सिकाइ ससाना इकाइहरूमा हुन्छ। सिकाइमा प्रत्यक्षीकरण, पर्सेप्सन र केन्द्रीय मध्यस्थताको भूमिका हुन्छ। सिकाइमा पुरस्कार र दण्डको प्रत्यक्ष प्रभाव हुन्छ। सिकाइ केवल अनुकरणबाट मात्र सम्भव छ। Good evening Tulsi Saud. Okay, ल सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् र कमेन्ट सेक्सनमा आएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। ल, एबिसिडी सबै लेख्नुहोस् त। ल, तानिया यादव बीको 100%, 1 अगाडिपट्टि सरले 1 लेख्नु है, 1को बी लेख्नुभयो 100%। सबै साथीहरूले सेयर गरिदिनुहोस् त, सेयर गर्नु है, प्लिज सेयर गरिदिनु होला। तपाईँको सेयरले हाम्रो लागि मोटिभेसन दिन्छ। Okay, good evening Amrita Chand Thakuri. Question स्क्रिनमा आइसक्यो, तपाईँहरूले एबिसिडी लेख्नु ल, क्वेसन एबिसिडी लेख्नु होला। सिकाइको अन्तर्दृष्टि, insightful learning theory, incitement learning थ्योरीको हामी कुरा गर्दैछौँ है। सिकाइ ससाना एकाइहरूमा हुन्छ। ल, यो ठिक हो वा होइन, तपाईँहरूले कमेन्ट गर्नुहोला। ल, टिका बलकुमार केसी, अमृता चन्द ठकुरी 1को बी लेख्नुभयो। Okay, Puja Bhandari, Minu Sharma good evening, good evening, सन्चै हुनुहुन्छ? ओके, ठिक छ, हेरौँ यति कमेन्ट हेरौँ। सन्जिला महतो, ल ल, सिकाइ ससाना एकाइमा हुन्छ। सिकाइमा प्रत्यक्षीकरण, पर्सेप्सन र केन्द्रीय मध्यस्थताको भूमिका हुन्छ। सिकाइमा पुरस्कार दण्डको प्रत्यक्ष प्रभाव हुन्छ। सिकाइ केवल अनुकरणबाट मात्र सम्भव छ। हेर्नुहोस् त, यसको अप्सन के रहेछ गरौँ, ए, बी, सी र डी। The correct option भनेको के रहेछ भन्दाखेरि सिकाइमा प्रत्यक्षीकरण र केन्द्रीय मध्यस्थताको भूमिका हुन्छ भन्ने चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तको मुख्य विशेषता है साथीहरू। ठिक छ। ल, यो सिद्धान्त कसको हेर्नुहोस् त, यो सिद्धान्त कसको? अन्तर्दृष्टि सिकाइ सिद्धान्त चाहिँ कोहलरको है, कोहलरको सिकाइ सिद्धान्त। लर्निङ सिकाइ चाहिँ के हुन्छ त भन्दाखेरि तुरुन्तै हुन्छ, तुरुन्तै हुन्छ भन्ने कुरा चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तले भन्छ है। आकस्मिक रूपमा हुन्छ। लर्निङलाई होल टु पार्ट भन्छ नि हामी है, होल टु पार्ट, ठुलोबाट सानो भन्न खोजेको हो यो।
होल टु पार्ट भनेर चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तले है त ल यसले चाहिँ व्याख्या गरेको छ। आजको लागि नम्बर 2 प्रश्न स्क्रिनमा आइसक्यो साथीहरू। ल सिकेन आलसी लेख्नुभयो राजकुमार, धन्यवाद तपाईँलाई। जसिता साई, तानिया यादव कोहलर, म पाठ्यक्रम विकासको प्रक्रिया मोडल भन्छ यसलाई, प्रोसेस मोडलका मुख्य प्रतिपादक को हुन्? ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त र पेजलाई सेयर गरिदिनु होला। Lawrence Stenhouse, Ralph Taylor, Ralph Taylor, कहीँ कहीँ टाइलर पनि लेखेको छ है, Tyler, Taylor, Hilda Tawa, DK Wheeler. ल साथीहरू सबैले कमेन्ट गरिदिनु होला। ओके, टिआर गुरु कार्की सी लेख्नुभयो। अगाडिपट्टि क्वेसन नम्बर 2 लेखिदिनु होला है। पाठ्यक्रम विकासको प्रक्रिया मोडलका मुख्य प्रतिपादक को हुन् त? Lawrence Stenhouse, Ralph Taylor, Hilda Tawa, DK Wheeler. हेर्नु है, प्रोसेस मोडल, भीमबहादुर, तानिया, दीपक यादव। ल के हेर्नुहोस् त यसको आन्सर के रहेछ हेरेँ मैले, Lawrence Stenhouse is the best answer, अरू होइन है। ल लरेन्स स्टेनहाउस, उनले चाहिँ के भनेका छन्, लरेन्स स्टेनहाउस चाहिँ प्रोसेस, उनको चाहिँ प्रोसेस मोडल है त, प्रोसेस मोडल भन्छ यसलाई चाहिँ। कसको भन्दा करिकुलमको प्रोसेस मोडलको व्याख्या गर्ने व्यक्ति भनेको चाहिँ लरेन्स स्टेनहाउस है, लरेन्स स्टेनहाउस, राइट। तपाईँहरूले चाहिँ यसको एन्सर तपाईँले करेक्सन गर्नुहोला है, करेक्सन गर्नु ठिक छ। तपाईँहरूको चाहिँ प्रायले एन्सर गल्ती गर्नुभयो। र उनले के भनेका छन्, यो चाहिँ एउटा गतिशील प्रक्रिया हो है, उनको अनुसार। ल गतिशील प्रक्रिया भनेका छन् उनले, गतिशील प्रक्रिया, ठिक छ, गतिशील प्रक्रिया भनेका छन्। गतिशील पाठ्यक्रम चाहिँ एउटा गतिशील प्रक्रिया हो, यो एउटा प्रोसेस मोडलमा आधारित छ, प्रोसेस मोडलमा आधारित छ। त्यसै गरी शिक्षकको अनुसन्धान, शिक्षकले चाहिँ, शिक्षकको काम के हो त भन्दाखेरि अनुसन्धान गर्ने हो। शिक्षक चाहिँ, शिक्षक भनेका अनुसन्धानकर्ता है त, अनुसन्धानकर्ता पनि हुन्, अनुसन्धानकर्ता भनेर चाहिँ उनले व्याख्या गरेका छन्। को रहेछ एन्सर भन्दाखेरि लरेन्स स्टेनहाउस है साथीहरू। ल सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त। शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, माध्यमिक तहको, आधारभूत तहको। तपाईँहरूले भर्ना गरेर आफ्नो सिट आजै सुरक्षित गर्नुहोला। तपाईँले भर्नाको लागि स्क्रिन दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है, वाट्सएप पनि तपाईँले गर्न सक्नुहुन्छ। आजको लागि नम्बर 3 प्रश्न, ल 3 नम्बर हेर्नुहोस् त के रहेछ। पाठ्यक्रम विकासको प्रक्रिया मोडल सकियो हाम्रो। नम्बर 3 मा गएँ म। नेपालको सन्दर्भमा शिक्षक सक्षमताको प्रारूप 2072 ले शिक्षकका कतिवटा सक्षमताहरू तोकेको छ? ल 7वटा, 8वटा, 9वटा, 10वटा। लक्ष्य निजामती सेवाको बाल कुमार केसी, पुष्पा अवस्थी। सबै साथीहरूले कमेन्ट गर्नुहोला। टानिया यादव 3 को बी 100% लेख्नुभयो, 8वटा भन्नु खोज्नु भएको होला है। ल अझै कमेन्ट गर्नुहोस् त गुटुङटुङ साथीहरू, एकछिन कमेन्ट हेरौँ ल। आरती शाह, सबिना लेखनाथ, अझै कमेन्ट गर्नुहोला। प्रोसेस मोडल भनेको के हो सर भन्नुभयो जसिता साई। प्रोसेस मोडल भनेको यस्तो हो, प्रोसेस मोडल भनेको चाहिँ एउटा पछि अर्को क्रमैसँग आउँछ, त्यो कहिले पनि सकिँदैन, यो चाहिँ घुमिरहन्छ, एउटा चक्रिय भन्न खोजेको है, चक्रिय। भीमबहादुर, दीपक, रेशमा, सन्जिला महतो लगायत धन्यवाद सबैलाई। चेक गरौँ एन्सर, 7वटा 8वटा, एकदमै सिम्पल क्वेसन हो यो। सक्षमताको प्रारूप है, शिक्षकको सक्षमताको प्रारूप, सक्षमताको प्रारूप 2072 लागू भएको छ अहिले। यसमा शिक्षकका सक्षमता कतिवटा भन्यो भने, कतिवटा भन्यो भने कतिवटा, 8वटा तपाईँले सम्झिनुहोला। के के हुन् त ती भन्यो भने बी, सी, बा, सी, स, नि, का, सु। ल तपाईँले चाहिँ यी 8वटा सम्झिनु होला है त। बिसी बासी बिसी बासी शनिकासु भनेर तपाईँले 8वटा सम्झिने पछाडि तपाईँलाई सधैँ काम लाग्छ। ल, प्रत्येक पटक चाहिँ तपाईँको चाहिँ माध्यमिक तहको, आधारभूत तहको, माध्यमिक तहको, निम्न माध्यमिक तहको र प्रावि तहको लागि पनि यो चाहिँ काम लाग्छ है त। ठिक छ। ल, नम्बर 4 प्रश्न, सिकाइमा विस्मरण है त, फर्गेटिङ भन्छौँ नि, फर्गेटिङ, विस्मरण, बिर्सेने काम। ठिक छ। यस लाई के भनिन्छ, ले के भन्छ? समय बित्दै जाँदा सिकाइका छापहरू हराउँछन्, नयाँ सिकाइले पुरानोलाई वा पुरानो सिकाइ नयाँलाई बाधा पुर्याउँछ, संवेगात्मक झड्काका कारण सिकाइ हराउँछ, मस्तिष्कमा चोट लाग्दा विस्मरण हुन्छ। के रहेछ हेर्नुहोस् त, हस्तक्षेपको सिद्धान्त, इन्टरफेरेन्स थ्योरी। इन्टरफेरेन्स थ्योरीले के भन्छ साथीहरू? साथी सबैले कमेन्ट गरिदिनुहोस् त, इन्टरफेरेन्स थ्योरीले के भन्छ? फोरको बी लेख्नुभयो तानिया, देवबहादुर, आरती शाह, टिआर गुरु, प्रशंसा बस्नेत। साथीहरूले के अरूले कमेन्ट गर्नुहुन्छ त्यो होइन, आफूलाई के थाहा छ, के पढेको तपाईँले त्यो कमेन्ट गर्नुहोला है। ल, स्मृति, कल्पना, तुलसी, भीमबहादुर, पार्वती राईको ए लेख्नुभयो, सबैको बी आएको थियो उहाँको ए। रचना श्रेष्ठ, रचना, बालकुमार, दीपक ओली लगायत सबैलाई, पूजा भण्डारी लगायत सबैलाई धन्यवाद। हेर्नुहोस् त यसको आन्सर के हो त? A number, B number, C र डी। चेक गर्नुहोस् कुन एन्सर बेस्ट एन्सर रहेछ। यो मध्येको बेस्ट एन्सर के हो त भन्दाखेरि हस्तक्षेप। हेर्नुहोस् त एकदमै क्लियर छ नि। हेर्नुहोस् त इन्टरफेरेन्स भनेको के हो त भन्दाखेरि कहिलेकाहीँ सिकाइमा दुई वा दुईभन्दा बढी अप्सनहरू हुन सक्छन्, एउटा सिकाइले अर्को सिकाइलाई चाहिँ डिस्टर्बेन्स गर्दछ, डिस्ट्र्याक्सन गर्दछ भने के रहेछ, नयाँ सिकाइले पुरानोलाई वा पुरानो सिकाइले नयाँलाई बाधा पुर्याउँछ भन्न खोजेको है त। यसलाई भन्छ हस्तक्षेप। जस्तै गाडी चलाइरहेको छ, बाइक चलाउन गयो, केही समय हात बस्न टाइम लाग्छ। बाइक चलाइरहेको छ, फेरि गाडी चलाउन गयो, केही समय हात बस्न टाइम लाग्छ। त्यो भनेको सिकाइको बाधा गयो नि, सिकिसक्या हो तर पनि के भयो, कन्टिन्यू भएन, बिचमा डिस्कन्टिन्यू भयो। एउटा नयाँ कुरा सिक्दा पुरानो कुराहरू बिर्सियो, बाधा पुर्याउनु गयो है त। यसलाई भनिन्छ हस्तक्षेपको interference theory. Okay, next question हेर्नुहोस् नम्बर 5, विद्यालय सुधार योजना एसआइपी निर्माणको मुख्य जिम्मेवारी कसको हो? धन्यवाद प्रेमजला विष्ट बसन्ती। ओके साथी सबैले कमेन्ट गर्नुहोस् त। जसिता साईले के लेख्नुभयो? जसिता साई कमेन्टहरू चाहिँ फेरि गइसक्यो। सर मैले केही सोध्न चाहेँ, +2 अङ्ग्रेजी वा स्वास्थ्य लगेकोले लगेको भने के भन्नुभएको हो, यो विषय लाग्यो भने हो कि निमावि सामाजिकबाट परीक्षा दिन मिल्छ कि मिल्दैन भन्दै आभारी हुने थिएँ। +2 अङ्ग्रेजी गरेकोले अङ्ग्रेजी दिन मिल्छ, सामाजिक दिन मिल्छ, स्वास्थ्य पढेपछि है त। बालाराजा मगर, मन्जु पोखरेल, ठिक छ, परीक्षा दिनुहोला। ल तपाईँले जोइन भएर पढ्न पनि सक्नुहुन्छ है। आशा सुनुवार नमस्कार, बालाराज भी, मन्जु पोखरेल नमस्कार। ल ओके साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। देवबहादुर, लेखनाथ, बालकुमारी, कसको जिम्मेवारी हो यो? प्र र शिक्षकको मात्र, विद्यालय व्यवस्थापन समितिको। एसआइपी निर्माण हेर्नु है, गाउँ नगर शिक्षा समितिको, सम्बन्धित विद्यालयको स्रोत व्यक्तिको। ल कसले गर्ने? एसआइपी विद्यालय सुधार योजनाको जिम्मेवारी। ठिक छ, म यसको एन्सर चेक गरेँ, प्र र शिक्षक यो होइन है साथीहरू, प्रायःले कमेन्ट गर्नुभएको थियो विवेशको है त। ल विवेशको बेस्ट एन्सर भनेको मुख्य जिम्मेवारी चाहिँ विवेशको है त। ल विवेशको। अब पदीय रूपमा हेर्ने हो भने त प्र नै हुन्छ, तर यहाँ शिक्षकको मात्र लेखाएको छ, मात्र भनेर हुँदैन। यसकारण हामीले के हेर्नुपर्छ भन्दा नामै एमसिक्यू भएका मध्येको बेस्ट हेर्ने हो। यहाँ बेस्ट के लाग्छ भन्दाखेरि विवेशले नै एसआइपी बनाउनु पर्ने हो, विद्यालय सुधार योजना हो। पदीय रूपमा त फेरि प्रले नै बनाउनु पर्ने हुन्छ है त। ओके ल पदीय रूपमा चाहिँ प्रले बनाउनु पर्ने हुन्छ। ल लेखनाथ मण्डल, मैले तपाईँलाई त्यही भने, आउ लेख्नु भएको रहेछ, ठिक छ। ल प्रायले ए लेख्नु भएको थियो। अब ए एन्सर चाहिँ यो मध्येको बेस्ट एन्सर चाहिँ तपाईँलाई ए होइन है साथीहरू। ल बुझ्नुभयो नि।
प्र र शिक्षकको होइन नि त, प्र र शिक्षककै होइन, कसरी भन्न सक्नुहुन्छ है त। ल ठिक छ, कल्पना रोका, मिनु शर्मा 5 को B answer is the best. तपाईँले के पढ्नु भएको थियो होला? प्रले भन्न पढ्नु भएको थियो होला। यहाँ प्र र शिक्षकको मात्र जिम्मेवारी नै होइन, मेन जिम्मेवारी भनेको त विवेशले गर्नु पर्यो नि। ठिक छ। पिटिए विवेशमा हुन्छ, पिटिए भने फरक हो नि साथी दीपक ओली। पिटिए भनेको त शिक्षक अभिभावक सङ्घ भनेको है, प्यारेन्ट्स टिचर्स एसोसिएसन भन्छ पिटिए भनेको दीपकजी, बुझ्नुभयो नि। ल नेक्स्ट क्वेसन हेर्नुहोस् त। त्योभन्दा अगाडि शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, माध्यमिक तहको, आधारभूत तहको। यति राम्रो चाहिँ टिमबाट तपाईँले चाहिँ क्लास पाउन सक्नुहुन्छ, एकदमै तपाईँलाई चाहिँ एफोर्डेबल शुल्कमा है। ल भर्ना गर्ने पहिलो 50 जनालाई विशेष छुटको व्यवस्था छ। तपाईँले स्क्रिनमा दिएको नम्बरमा वाट्सएप वा कल गर्नुहोला है त। यो लागि। अर्को तपाईँहरूमध्ये लोकसेवा आयोगपट्टि शाखा अधिकृत तयारी गर्दै हुनुहुन्छ भने अनलाइन कक्षाहरू भइरहेका छन्, तपाईँले वाट्सएप वा कल गर्नुहोला। ठिक छ है। ल अब जाउँ हामी आजको लागि नम्बर 6, प्रश्न नम्बर 6 स्क्रिनमा आयो, सबै साथीहरूले कमेन्ट गरिदिनु होला। क्वेसन नम्बर 6, कोहलबर्गको नैतिक विकासको सिद्धान्त अनुसार परम्परागत स्तरको मुख्य विशेषता के हो? परम्परागत स्तर हेर्नु है, तपाईँलाई क्वेसन आज अलि फरक प्याटर्नबाट हामी लिएका छौँ, जुन क्वेसन चाहिँ तपाईँले चाहिँ बुकहरूमा अन्त प्राय पाउनु हुँदैन, हामी ती क्वेसनहरू लिएर आएका छौँ। तपाईँहरूको ज्ञान अझै बढोस् भनेर हाम्रो चाहना हो त्यो। हेर्नुहोस् है त, के रहेछ त? ल सबैले कमेन्ट गर्नुहोस् त। ल बिपिसा भट्टराई प्राइस कति हो भन्नुभयो, हाम्रो जम्मा 2500 रुपियाँ है। तपाईँले चाहिँ परीक्षा सम्म पढ्न पाउनुहुन्छ, आधारभूत तहको, माध्यमिक तहको, तपाईँले चाहिँ पुरै क्लासहरू सबै शिक्षाको, आइसिटीको है, आइक्यूको, जिकेको सबै क्लासहरू पाउनुहुन्छ। ठिक छ। एउटा के कमेन्ट लेख्नुभयो मैले हेर्न आँटेँ, यो लाइसेन्ससँग सम्बन्धित हो कि एकछिन है। प्रशंसा बस्ने सर मेरो इङ्ग्लिसको सब्जेक्टिभ लाइसेन्स छ। सब्जेक्टिभ लाइसेन्स भन्ने हुँदैन, लाइसेन्स भइसक्यो है त। लाइसेन्स सब्जेक्टिभ अब्जेक्टिभ भन्ने हुँदैन। प्रशंसा बस्नेतजी सर मेरो इङ्ग्लिसको सब्जेक्टिभ लाइसेन्स छ र +2 हेल्थ र इङ्ग्लिस हो, सोसल दिन मिल्छ? मिल्छ, ओके, सोसल दिन मिल्छ हजुरले। अब हेल्थ इङ्ग्लिस भएपछि इङ्ग्लिस दिनु न, एकदम बेस्ट इङ्ग्लिस तपाईँको लागि। झन् सामाजिक भन्दा छ, सामाजिक दिने चाहिँ बढी हुन्छन्, इङ्ग्लिस दिनु न। ल ओके, सजायबाट बच्न नियम पालना गर्नु, सामाजिक नियम र अरूको अपेक्षा अनुसार व्यवहार गर्नु, सार्वभौम नैतिक सिद्धान्तको पालना गर्नु, व्यक्तिगत स्वार्थ सिद्ध गर्नुहोस्। ल सबै साथीहरूले कमेन्ट गर्नुहोला है। ल कोहलबर्गको नैतिक विकासको सिद्धान्त अनुसार के रहेछ त, हामी एकछिनमा हेरौँला। ठिक छ। नारायणी, जसिता, सन्जिला महतो लगायत सबैलाई धन्यवाद। ल ओके प्रतीक्षा, हाम्रो जम्मा फी 2500 है। प्रतीक्षा जागरी फी कति हो भन्नुभयो? 2500। तपाईँले चाहिँ माध्यमिक तह पढ्न पाउनुहुन्छ, आधारभूत तह पाउनुहुन्छ, इक्जामको टाइमसम्म तपाईँलाई पढाउँछौँ हामी प्रत्येक विषयहरू। शिक्षा भइहाल्यो, शिक्षा खण्ड भइहाल्यो, आइसिटी पार्ट हुन्छ है, त्यस पछाडि जिके भइहाल्यो। ठिक छ, यी सबै क्लासहरू हुन्छन्। ल ओके, यसको एन्सर चाहिँ गरौँ, कुन एन्सर रहेछ? सजायबाट बच्न होइन है, सार्वभौम पनि होइन, व्यक्तिगत पनि होइन, सामाजिक नियम र अरूको अपेक्षा अनुसार व्यवहार गर्नु भनेको। अब हेर्नुहोस् है त, यो परम्परागत स्तर भनेको के हो तपाईँले बुझ्नु भएको छ कि छैन? एकपटक नैतिक विकासको सिद्धान्त हेर्नुहोस् त। नैतिक विकासको सिद्धान्त भनेको युवा युवतीहरू, हेर्नुहोस् है, युवा युवतीहरू आफू चाहिँ राम्रो बन्न चाहन्छन् कि अरूको माझ चाहिँ आफू राम्रो भनेको फेरि यो फिजिकल्ली अट्र्याक्टिभ ब्युटिफुल मैले भन्न खोजेको होइन है। आफूले गरेको व्यवहार, मैले गरेको व्यवहार चाहिँ राम्रो छ है उनीहरू देखाउन भन्न चाहन्छन्। राम्रो बन्न भनेको व्यवहार त्यो खालको चाहिँ देखाउन चाहन्छन्। वास्तविक व्यवहार अर्कै हुन सक्छ है। उनीहरू के गर्न चाहन्छन् चाहिँ भन्दाखेरि राम्रो बन्न चाहन्छन्।
त्यो नैतिकवान, म समाज सबभन्दा राम्रो व्यक्ति हो भन्ने चाहिँ उनीहरू देखाउन चाहन्छन्। यसलाई भनिन्छ सामाजिक नियम, अरूको अपेक्षा अनुसारको व्यवहार गर्नु। यो भनेको परम्परागत स्तरहरू, रिवायतीहरू, ठिक छ। ल, केही छ भने तपाईँहरूले कमेन्ट गर्नु होला है त। अब यति भने मैले। अब जाउँ हामी आजको लागि नम्बर 7 क्वेसन। ल, स्क्रिनमा आइसक्यो। धन्यवाद सीता रोकाया, आचार्य हृदय, जसको मिस्टेक भएको थियो साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। ल, गोमा कार्कीले के लेख्नुभयो? सर माविको लाइसेन्स कहिले वितरण? ठिक छ, सुरु भइसक्यो। तपाईँ कुन ठाउँबाट भन्नुभएको हो? ठाउँ ठाउँबाट जिल्लाहरूले नोटिस आइरहेको छ, तपाईँले नोटिस यसो हेर्दै गर्नु है। नोटिस आइसक्यो ठाउँ ठाउँबाट चाहिँ लाइसेन्स बाँड्ने काम भइरहेको छ, तपाईँले हेर्नुहोला है त। लाइसेन्सहरूको अपडेटिङहरूको लागि पेजहरू फलो गर्नुहोला, मेरो पेजलाई फलो गर्नुहोला, ठिक छ। ल, धन्यवाद। अब जाउँ हामी आजको लागि 7 नम्बर प्रश्न। सबैले कमेन्ट गरिदिनुहोस् त। शिक्षणमा आगमन विधिको सही तार्किक क्रम कुन हो? नियम, उदाहरण, प्रयोग, पुष्ट्याई। उदाहरण, अवलोकन, सामान्यकरण, परीक्षण। समस्या, परिकल्पना, समाधान, नतिजा। परिभाषा, व्याख्या, उदाहरण, गृहकार्य। ल, सबैले कमेन्ट गर्नुहोला, गुटु गुटु कमेन्ट गर्नुहोस् त। बालकुमार विष्ट बसन्ती, पार्वती राई, त्यस पछाडि ओके। ल, हामी कुरा गर्छौँ आगमन। तपाईँले पढ्नु भएको छ आगमन विधि, निगमन विधि, टिआर गुरु, मिनु, सीता रोकाया। ओके, ल, सबै बी छन् त भन्नुभयो, कहाँ बी छन्? के भन्नुभयो? फरक फरक छन् हौ अप्सनहरू साथी। सन्जिला, शान्ति, सुधा विष्ट। ओके, धन्यवाद सबैलाई। चेक गरौँ ए, बी, सी र डी अप्सन हेर्नुहोस् है, कुन एन्सर रहेछ त? बेस्ट एन्सर एमोङ बेस्ट। उदाहरण पहिला तपाईँले एकदमै सिम्पल, आगमनको अगाडिपट्टि अ छ, यसकोपट्टि उ छ। पहिला फर्स्ट के हुन्छ त? उदाहरण है साथी। ल, पहिला उदाहरणबाट सुरु हुन्छ, यसलाई भन्छौँ हामी आगमन विधि। अब निगमन विधि भने अब के हुन्थ्यो भने साथीहरू पहिला के आउँथ्यो? नियम आउँथ्यो। हेर्नुहोस् त, निगमनमा पहिला के आउँथ्यो? निगमन विधि। यो चाहिँ इन्डक्टिभ भयो, अर्को डिडक्टिभ भन्ने हुन्छ है। निगमन विधि हो यो। यो चाहिँ आगमन विधि, एकदमै आगमन विधि। आगमन विधि के हुन्छ त भन्दाखेरि विशिष्टबाट सामान्यतर्फ। ल, ढोकदिया, उदय क्रान्ति, के तपाईँलाई पनि स्वागत छ। आगमन विधि के हुन्छ त भन्दा विशिष्टबाट सामान्यतर्फ हुन्छ है त। विशिष्टबाट सामान्यतिर हुन्छ। सामान्य, विशिष्टबाट सामान्य भनेको चाहिँ कुन हुन्छ? आगमन विधि। ठ्याक्कै यसको उल्टो चाहिँ साथीहरू के हुन्छ? निगमन विधि हुन्छ है त। निगमन विधि ठ्याक्कै उल्टो, सामान्यबाट विशिष्ट। यसमा के गरिन्छ? प्रशस्त उदाहरण दिए पछाडि बल्ल हेर्नु है, फर्स्ट के आयो? उदाहरण दिने, अवलोकन गर्ने, सामान्यीकरण गर्ने, अन्तिममा सूत्र। सूत्र भनेको नियम, नियम भनेको परीक्षण गर्ने है। ल, नियम भनेपछि निगमन, राइट। तपाईँहरूलाई सजिलो है, त्यो भनेको सम्झिनलाई सजिलो। नेपालीमा, अङ्ग्रेजीमा के भन्छ हामी? इन्डक्टिभ र डिडक्टिभ, डिडक्सन। नम्बर 8, परीक्षणको वैधता भ्यालिडिटी र विश्वसनीयता रिलायबिलिटी बीच कस्तो सम्बन्ध हुन्छ? ल तुलसी कमेन्ट गर्नुहोस् त। ल आऊ निसु, कमेन्ट गरिसक्नुभयो, आऊ निसु। आगमन, उदाहरण, नियम, सूत्र, निगमन सूत्र। विश्वसनीय नभई वैध हुन सक्छ, विश्वसनीय नभए पनि वैध हुन सक्छ है। ओके, ल सन्तोषियाले उहाँले चाहिँ मगर राणा जेनजीलाई मेन्सन गर्नुभयो, धन्यवाद। ओके, वैध हुनका लागि विश्वसनीय हुनु अनिवार्य छ। यी दुई बीच कुनै सम्बन्ध हुँदैन। अन्तिममा वैधता बढेपछि विश्वसनीयता सधैँ घट्छ। कुन चाहिँ रहेछ साथीहरू? कमेन्ट गर्नुहोस् त। ल, टिआर बिपिसा। ओके, रिमा, सरू, निरुता, सुनिता, सीता, रोकाया, सन्तोषी, बालकुमार। साथीहरूले 8 नम्बर लेख्नु अगाडिपट्टि है, अगाडि 8 लेख्नुहोस् त। विष्ट बसन्ती, सुधा, रिमा कुँवर, शान्ति। ओके ठिक छ ल, हेरिसकेँ मैले, धेरैको बी कमेन्ट आयो, एक दुईवटा डी पनि देखेँ मैले। अब यसको बेस्ट एन्सर के रहेछ हेरौँ है त। अप्सन चेक गरौँ, A number, B number, C र डी। वैध हुनका लागि के चाहिन्छ साथीहरू? विश्वसनीयता हुनुपर्छ है त। तपाईँलाई चाहिँ भ्यालिडिटी हुनको लागि त के हुनु पर्यो? विश्वसनीय हुनु पर्यो। पटक पटक चेक गर्दा पनि एउटै अङ्क, एउटै उत्तर, एउटै अङ्क प्राप्त भए पछाडि बल्ल के हुन्छ यो चाहिँ वैधता। वास्तवमा भ्यालिडिटी भनेको हामीले जे चेक गर्न खोजेको छ, जुन जाँच गर्न खोजेको छ त्यो चाहिँ जाँच गर्नु भनेको चाहिँ वैध भयो। र रिलायबिलिटी भनेको टेस्ट रिटेस्ट भन्छ नि, टेस्ट रिटेस्ट, जति पटक जाँच परीक्षण गर्दा पनि उस्तै उस्तै अङ्क आउनु भनेको चाहिँ के रहेछ? रिलायबिलिटी। यसैले वैध हुनको लागि विश्वसनीय हुनुपर्छ। यो त हुँदै आउँदैन अप्सन, यो पनि घट्ने उल्टो कहाँ हुन्छ र सम्बन्ध नहुने भन्ने कुरै छैन, दुईटा बिच छन् नजिकको घनिष्ठ पोजिटिभ है रिलेसन छ। ल ओके, नेक्स्ट क्वेसन आजको लागि नम्बर 9। साथीहरू कमेन्ट गर्नु सबैले। मिल्नु शर्मा बी लेख्नुभयो, पुष्पा अवस्थी बी। ओके धन्यवाद सबैलाई। 9 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो, सबैले कमेन्ट गर्नुहोला। ओके सबैतिर बी छ धेरैतिर। अब राष्ट्रिय शिक्षा नीति 2076 ले कस्तो शिक्षा प्रणालीमा जोड दिएको छ? केवल सैद्धान्तिक, केवल सैद्धान्तिक र औपचारिक शिक्षा, प्रविधि मैत्री, रोजगारमूलक र जीवनोपयोगी शिक्षा, परम्परागत र गुरुकुल शिक्षा मात्र, वैदेशिक रोजगारी केन्द्रित शिक्षा। हेर्नु है, एकदमै सजिलो अप्सन परेको छ। राष्ट्रिय शिक्षा नीति त एकदमै इम्पोर्टेन्ट हो, तपाईँले कतिको पढ्नु भएको छ छैन भने हाम्रो क्लास जोइन गर्नुहोला, हामी विस्तृतलाई पढाउनेछौँ पुरै डिटेलमा। सुनिता, बालकुमार, बिपिसा भट्टराई, ओके बियाको हो, कुमार, उदय, रबिना, मिना, अर्जुन, दुर्गा, लेखनाथ, हृदय खड्का, बालाराज, निरुता लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद। ओके मैले एन्सर चेक गरेँ है, ए बी सी र डी सकिहाल्यो, एकदमै सिम्पल। राष्ट्रिय शिक्षा नीति 2076 ले प्रविधि हेर्नु है, अरू त कस्तो सजिलो छ हेर्नु त, केवल सैद्धान्तिक कस्तो पहिले हेर्नु अप्सन यहाँ, केवल सैद्धान्तिक त कहाँ लेखा हुन्छ र है, औपचारिक शिक्षा भन्ने कहाँ लेखा हुन्छ र, हुँदै हुँदैन। परम्परागत गुरुकुल मात्र भनेको छ, यस्तो के आउँछ होला र? अब हाम्रो शिक्षाले यो कहीँ लेखा छ? वैदेशिक रोजगारीमूलक शिक्षा भनेर लेखा छैन। सो the best answer यहीँ आइसक्यो, प्रविधि मैत्री। अहिलेको समयमा हुनुपर्ने के हो त भन्दा प्रविधि मैत्री, रोजगारमूलक र जीवनोपयोगी शिक्षा पनि हुनु पर्यो है। ल तेजप्रसाद गुरागाई, तपाईँ गेस मिल्यो है त। 10 नम्बर प्रश्न हेर्नुहोस् त के रहेछ। 10 नम्बर प्रश्न, द्वन्द्व व्यवस्थापन। कक्षा कोठामा द्वन्द्व व्यवस्थापन गर्दा अपनाइने सहकार्य कोलाबोरेसन। सबैको बिच आज हो, चेक गरौँ है के रहेछ। अब चाहिँ अरू पनि आउन सक्छ कि बी नै आउँछ फेरि, एकपटक हेर्नुहोस् त। ओके कक्षा कोठामा लके क्लासरुम म्यानेजमेन्टभित्र कन्फ्लिक्ट म्यानेजमेन्ट आयो है। कन्फ्लिक्ट म्यानेजमेन्ट गर्दा अपनाइने सहकार्य कोलाबोरेसन रणनीतिको अर्थ के हो? ल तुलसी, एक पक्षले अर्को पक्षलाई पक्ष कुरामा सम्झौता गर्नु, समयलाई व्यवस्था गरेर अगाडि बढ्नु, व्यवस्था गरेर समस्यालाई। तिनमा दुवै पक्षको जित विन विन हुने गरी साझा समाधान खोज्नु, शक्ति प्रयोग गरेर द्वन्द्व बढाउनु, सरी दबाउनु। ल के रहेछ? निरुता, उदय, सुनिता, सीता, एबिसी तिनटैको आइसक्यो, उदयको बी आयो, रिमा, भीमबहादुर, दुर्गा, हृदय खड्का।
ओके, अझै साथीहरू कमेन्ट गर्नुहोस् त। मिना धामी, शान्ति सी आयो। ओके, बसन्ती छेत्री, तेजप्रसाद, राजकुमार, राजीव चौधरी। चेक गरौँ कुन एन्सर सही छ। हेर्नुहोस् त कुन एन्सर सही रहेछ। ए, बी, सी र डी दुवै पक्षको। यसले के भन्छ त हेर्नुहोस् त, क्वेसन के थियो? तपाईँले अरू के पनि हेर्नु परेन, तपाईँको चाहिँ स्ट्राटेजी के हो त है। स्ट्राटेजी हेर्नुहोस् त, सहकार्य, कोलाबोरेसन, सहकार्य, सँगसँगै मिलेर कार्य गर्नु होइन त। एक पक्षले अर्को पक्षको कुरामा सम्झौता गर्नु होइन, यो त हुँदै भएन, दबाउनु हुँदै भएन। के गर्ने? विन विन भन्छ नि, विन विन, दुवै पक्षको जित हुने गरी साझा समाधान खोज्नु है त। ल, 10 को option C guess. Okay right, तपाईँको गेस पनि आजभोलि मिलिरहेछ है साथी, एकदम हजुरको गेस मिलिरहेछ। अब यसले के भन्छ त भने यो द्वन्द्वरत पक्षहरू मिलेर यस्तो समाधान खोज्नु पर्यो कि जसको दुवैले गर्दा दुवैको चाहिँ के भयो, विन विन, जुन एउटा पोइन्टमा आउनु पर्यो कि एउटा मिड पोइन्ट हुन्छ नि, त्यो मिड पोइन्ट चाहिँ दुवैको साझा होस्, भेट होस् है। ल यति भने मैले आजको लागि नम्बर 11 भन्दा अगाडि हेर्नुहोस् त, हामीसँग बुकहरू छ आधारभूत तहका, माध्यमिक तहका। तपाईँले बुकहरू लिएर आफ्नो पढाइलाई अगाडि बढाउनु होला। त्योभन्दा बाहेक लोकसेवा आयोगपट्टि जान्छौँ हामी। खरिदार नायब सुब्बाका चाहिँ विभिन्न क्लासहरू भइरहेका छन्, अनलाइन क्लासहरू, आइक्यू, जिके भइहाल्यो, तेस्रो पत्र, दोस्रो पत्र, यी क्लासहरू भइरहेका छन्। तपाईँहरूले चाहिँ स्क्रिनमा दिएको नम्बरमा वाट्सएप वा कल गरेर आफ्नो क्लास पढ्न चाहनुहुन्छ भने, कोही साथीहरू पढ्ने छन् भने तपाईँले चाहिँ रिकमेन्ड गर्न सक्नुहुन्छ है। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् त। ल, म त जानेर हो सर, गेस होइन, ठिक छ, पढ्नु भएको छ तुलसी, खुसी लाग्छ यति राम्रो पढ्नु भएको छ। ल, विन विन लेख्नुभयो नारायणी शर्मा। सूक्ष्म शिक्षण, माइक्रो टिचिङ, शिक्षा पढ्ने साथीहरूले माइक्रो टिचिङ त अनिवार्य गर्नु होला है, कि गर्नु भएन कि नाम मात्र माइक्रो टिचिङ गर्नुभयो तपाईँले? थोरै समयमा, यसको उद्देश्य के हो त? थोरै समयमा धेरै पाठ पढाउनु, विशिष्ट शिक्षण सिपहरूको विकास गर्नु, विद्यार्थीको अनुशासन कायम गर्नु, विद्यालयको प्रशासन सुधार गर्नु। साथीहरूले कमेन्ट गरिदिनुहोस् त कुन एन्सर सही रहेछ। ल, टिआर गुरु पहिलो कमेन्ट हेरेँ मैले, 11 को बी लेख्नुभयो। ल गुरु, ओके, सबै साथीहरूले अझै कमेन्ट गर्नुहोस् त, गुटुङटुङ कमेन्ट गर्नुहोस् न, खै सम्पूर्णले कमेन्ट गरिदिनु होला। सूक्ष्म शिक्षण माइक्रो टिचिङ भने के रहेछ, उद्देश्य के हो त? रिमा, मिना, शशि सुवेदी, भोज साउद, थोरै समयमा धेरै पाठ पढाउनु पो हो कि? पूजा भण्डारी, बिपिसा भट्टराई, विशिष्ट शिक्षण सिपहरूको विकास गर्नु हो कि? जसिता साई, कुमार पछाडि लेखनाथ, सुनिता, राधिका, हृदय, भीमबहादुर हमाल लगायत सबैलाई धन्यवाद। बसन्ती छेत्री, शान्ति लगायत सबैलाई धन्यवाद। चेक गरौँ A number, B number, C र डी। हेर्नुहोस् त, माइक्रो टिचिङ भने के हो त? नर्मल्ली हाम्रो अहिले क्लास चाहिँ 45 मिनट होला, 50 होला, नर्मल्ली हुनुपर्ने चाहिँ 1 घन्टा हो नि हाम्रो क्लास, होइन त? तर के हुन्छ माइक्रो टिचिङ भनेको तपाईँले कक्षा कोठामा डाइरेक्ट प्रवेश गर्नुभन्दा अगाडि तपाईँले विभिन्न शिक्षण सम्बन्धी सिप कलाहरू सिक्नुपर्ने हुन्छ। त्यो सिक्नको लागि तपाईँले साथीहरू माझ गएर पढाउनु पर्ने हुन्छ। कुनै टपिक एउटा चाहिँ दिएर अब 50 मिनट पढाउनु परेन, 5 मिनट 10 मिनट पढाउने गएर तपाईँले पढाएको कुराहरू साथीले पछाडि बसेर हेर्नुहुन्छ, उहाँहरू विद्यार्थी बनेर हेर्नुहुन्छ है। अनि तपाईँले कुन कुरा चाहिँ ठिक छ, सुधार गर्नुपर्ने के हो भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ। शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न गर्ने क्रममा तपाईँलाई विशिष्ट शिक्षण सिपहरू आवश्यक पर्छ। ती सिपहरूको विकास गर्ने काम कसले गर्छ भन्दाखेरि माइक्रो टिचिङले गर्छ है। तपाईँहरूले शिक्षा विषय पढ्नु भएको, एजुकेसन फ्याकल्टी हुनुबाट हुनुहुन्छ भने माइक्रो टिचिङ अनिवार्य गरेकै हुनुपर्छ। यो त आन्तरिक एउटा चाहिँ प्रयोगात्मक प्र्याक्टिकल भन्छौँ हामी, प्र्याक्टिकल वर्कभित्रै पर्छ है। ल नम्बर 12 हेर्नुहोस् त, अब आयो बालबालिकाको विकासमा वंशाणुगत गुण र वातावरण। हेर्नुहोस् त, जेनेटिक, ल जेनेटिक कुरा आयो र इन्भाइरोमेन्टको सम्बन्ध कस्तो हुन्छ विकास गर्ने कुरामा है त, मिल्छ है। तुलसी साउद, क्वेसन अलिक सहिलो भएको हो कि जस्तो लाग्यो, तपाईँलाई कस्तो लाग्छ?
यी दुई एकअर्काका विरोधी हुन्। विकासमा वंशानुक्रमको मात्र भूमिका हुन्छ। विकास वंशानुक्रम र वातावरणको योगफल हो। विकास वंशानुक्रम र वातावरणको गुणनफल हो। ओके, बीएडमा गरियो भन्नुभयो। ओके, सन्तोषियाले धन्यवाद गर्नुभएको रहेछ। रविना पाण्डे सेम सेम हामीले पनि गरेको हो है साथी। ल बालकुमार डी लेख्नुभयो है, के रहेछ हेर्नुहोस् त, विरोधी हुन्, वंशानुक्रमको मात्र भूमिका, योगफल, गुणनफल। ल के राधिका श्रेष्ठ, गुरु कुमार, सन्तोषी, उदय, रविना पाण्डे। हेरौँ के रहेछ यसको आन्सर के रहेछ हेरौँ है त। बसन्ती छेत्री डी लेख्नुभयो, शशि सुवेदी। ल चेक गरेँ मैले, यसको आन्सर के रहेछ हेर्नुहोस् त। विरोधी भूमिका भयो, योगफल भयो, गुणनफल भयो है। दुईटाको गुणनफल चाहिँ रहेछ। कुन कुनको? वंशानुगत गुण र इन्भाइरोमेन्ट बिचको चाहिँ सम्बन्ध कस्तो हुँदो रहेछ त भन्दा के रहेछ त? मल्टिप्लिकेसनको सम्बन्ध, गुणनफलको सम्बन्ध भन्छ नि। यो भनेको मल्टिप्लाई लेख्यो भने मैले इन्टु गरेको होइन है। कुन सम्बन्ध रहेछ? मल्टिप्लाईको गुणनफल है त। गुणनफल, योगफल त जोड भयो, यो भनेको जोड भयो, यो मल्टिप्लाई भयो, यो मल्टिप्लाई चाहिँ हुँदो रहेछ। यो कसले भनेको भन्दा वुडवर्थले। ल वुडवर्थ भन्छ नि, वुडवर्थको अनुसार चाहिँ के रहेछ? यो दुईटाको सम्बन्ध चाहिँ के रहेछ? गुणनफल हुँदो रहेछ। विकास हुनको लागि वंशानुगत पनि एउटा के भन्छ महत्त्वपूर्ण फ्याक्टर, त्यस पछाडि इन्भाइरोमेन्ट त चाहिने हाल्यो है। So D is the best answer. तपाईँहरूले करेक्सन गर्नुहोला, प्रायःले सी लगाउनु भएको थियो। D is the best answer. Okay, number 13 अब आयो आइसिटीबाट। तपाईँहरूलाई एकदमै अहिलेको लागि चलेको हेर्नुहोस् त। के भन्नुभयो लेखनाथ मण्डलले एकदम क्लियर पार्नु भन्नुभयो, कुनको बारेमा फेरि भनिदिनुहोस् त। आइसिटीबाट शिक्षामा प्रयोग गर्दा फ्लिप्ड क्लासरुम भन्नाले के बुझिन्छ? फ्लिप्ड अहिलेको लागि लेटेस्ट हो है साथीहरू, आइसिटीमा नयाँ प्रयोग पनि छ है। जसिता साई, त्यही हो, सन्तोष सिंहले बिएड गरेर के गर्नु, यस्तो समस्या आइलाग्छ नि है। कक्षामा मात्र कम्प्युटर चलाउनु, विद्यार्थीले घरमा पाठ अध्ययन गर्ने र कक्षामा क्रियाकलाप गर्ने, शिक्षकले अनलाइन मात्र पढाउने है, फेल हुँदैन सुनिता रावत, नेक्स्ट ट्राई गर्नु न। परीक्षा अनलाइन माध्यमबाट लिने। ल के हो त? होइन मलाई कसले भन्नुभएको थियो सबै एन्सर बीमा आयो भन्नुभयो, अहिले त एन्सर डीमा पो आयो त, हेर्नुहोस् त है। अब केमा आउँछ हेरौँला, कुन चाहिँ अप्सनमा एन्सर छ चेक गरौँ त। ल नम्बर 13 को हेर्नुहोस् है, एकपटक म 13 को हेरेँ। यो लेखनाथ मण्डल तपाईँले के बुझ्नु भन्दाखेरि दुइटाको मल्टिप्लिकेसन भने गुणनफल हो है, यो मैले भनेको होइन, वुडवर्थले भने अनुसार चाहिँ बालबालिकाको विकासमा वंशानुगत गुण जेनेटिक हुन्छ नि, त्यो सर्ने बाबु आमाबाट छोराछोरीमा सर्ने गुण भनेको जेनेटिक गुण भयो, वंशानुगत गुण र इन्भाइरोमेन्ट दुईटाको मल्टिप्लाई भएपछि बल्ल बालबालिकाको विकास हुन्छ, राम्रो विकास हुन्छ भन्न खोजेको हो त्यो है। ल 13 को एबिसिडी कमेन्ट गर्नु सबैले साथीहरूले, सबै साथीहरू कमेन्ट गर्नु न, जति हामी लाइभ हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गर्नुहोला। तपाईँले पढाइ सेवाको पेजमा आएर मात्रै कमेन्ट गर्नुहोस् है। हामीलाई तपाईँले जहाँबाट जुन पेजबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर लाइभ कमेन्ट गरिदिनु होला है। ल 13 को बी धेरै हेरिसकेँ मैले कमेन्ट, गेस गर्नुभयो तेजप्रसाद गुरागाईले, तपाईँले गेस नगर्नुहोस्, ट्याक्कै एन्सर लेखिदिनु ल रिमा कुँवर। ओके हेर्नुहोस् त एबिसिडी। ल एकदम हेर्दाखेरि तपाईँलाई के लाग्छ? फ्लिप्ड क्लासरुम भन्ने चाहिँ आजभोलि यो चलेको है। फ्लिप्ड क्लासरुम भनेको न्यू नयाँपन पनि हो, नयाँ इनोभेसन हो। आइसिटीमा नयाँ इनोभेसन, नयाँ नयाँ कुराहरू भइरहन्छन्। कक्षामा मात्र कम्प्युटर चलाउनु खासै यो चाहिँ बेस्ट अप्सन होइन, यो हेर्दाखेरि त थाहा हुन्छ नि होइन। शिक्षकले अनलाइन पढाउने कसरी फ्लिप्ड हुन सक्छ, परीक्षा अनलाइन माध्यमबाट लिने पनि कसरी फ्लिप्ड हुन सक्छ। आजभोलि के सिस्टम छ भन्दाखेरि ल है विद्यार्थीहरू भोलि यो पाठ पढाउँछु, तिमीहरूले घरमा एकपटक यो पाठ पढेर आऊ भन्छौँ नि हामी। पाठ पढेर आउँछन् विद्यार्थीले घरमा, त्यो पाठ पढे पछाडि भोलिपल्ट आएर कक्षामा त्यो पढेको पाठसँग सम्बन्धित शैक्षणिक क्रियाकलापहरू गर्ने है त, हो त्यसलाई भनिन्छ Flipped classroom. Flipped भने उल्टो भने कि घुमाउने, फ्लिप भने के हो? घुमाउने, उल्टो भन्न खोजेको हो, यो अर्थमा चाहिँ त्यो लाग्छ है। ल 14 आजको लागि सेकेन्ड लास्ट क्वेसन स्क्रिनमा आइसक्यो साथीहरू, सबैले कमेन्ट गरिदिनुहोस् त। आइसिटीबाट गयौँ हामी, अब नेक्स्टमा गयौँ। इन्सिडेन्टल लर्निङ भन्नाले कस्तो सिकाइ जनाउँछ? आकस्मिक सिकाइ भने कस्तो रहेछ हेर्नुहोस् त। आकस्मिक योजनाबद्ध रूपमा विद्यालयमा सिकिने सिकाइ, कुनै निश्चित उद्देश्य बिना अप्रत्याशित रूपमा हुने सिकाइ, कडा अनुशासनमा बसेर सिकिने सिकाइ, पाठ्यपुस्तक मात्र पढेर हुने सिकाइ, कुन रहेछ? साथीहरूले कमेन्ट गर्नुहोस् त। आकस्मिक सिकाइ, आकस्मिक सिकाइ है। ल 14को एबिसिडी सबैले कमेन्ट गर्नुहोस्। हामीलाई तपाईँहरू जति लाइभ हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गर्नुहोस् त। पार्वती, विपिसा, हृदय, पूजा भण्डारी, भोज साउद, जुनु, उदय, बालकुमार, भीम, रविना, धेरैको एन्सर बी आयो है। राजीव चौधरी, दुर्गा बसन्ती, ओके, राजकुमार लगायत रोजिना, निरुता, जसिता, अमृता, सुधा, सबैले धन्यवाद। कमेन्ट धेरै हेरेँ मैले, सायद तपाईँहरू कमेन्ट मिल्छ जस्तो लाग्छ मलाई, मिल्यो पनि है त। ल हेर्नुहोस्, B is the best answer. आकस्मिक सिकाइ भने के हो साथीहरू भन्दा, हामी कतिपय कुराहरू बाटोमा हिँड्दै हिँड्दै गर्दाखेरि कतिपय कुराहरू दिमागमा घुमिरहन्छन्, सोचिरहन्छौँ, त्यो भनेको आकस्मिक सिकाइ भन्छौँ नि हामी, इन्सिडेन्टल लर्निङ, बिना योजना, यो प्लान हुँदैन यसमा। हेर्नुहोस् त के लेखाएको छ, योजनाबद्ध भन्यो नि, छैन, काम छैन यो। कडा अनुशासनमा कहाँ हुन्छ? हुँदै हुँदैन। ल यो भनेको चाहिँ उद्देश्य बिना एक्कासी सिक्नु, यो इन्साइटफुल थ्योरीको पनि हो, कोहलरको थ्योरी छ नि, हो यसको पनि एउटा चाहिँ विशेषता पनि हो। यो पाठ्यपुस्तक मात्र पढ्न त यो के भयो, फर्मलपट्टि गइसक्यौँ हामी, फर्मल एजुकेसनपट्टि गइसक्यौँ है। सो the best answer भनेको बिना उद्देश्य अप्रत्याशित रूपमा हुने सिकाइ, हामीले गर्दा हरेक गरिने विभिन्न क्रियाकलापहरू गर्दा हुने सिकाइ भनेकै अप्रत्याशित सिकाइ, आकस्मिक सिकाइ। ल धन्यवाद सबै कमेन्ट गर्ने साथीहरूलाई। नम्बर नेक्स्ट हेर्नुहोस् त के रहेछ अब आजको लागि। ल नम्बर 15 क्वेसन, शिक्षा नियमावली। ल शिक्षा नियमावली कन्फर्म पास बिपिसा भट्टराई। यस्तै क्वेसन आउने हुन् साथी, क्वेसन धेरै हार्ड आउने होइनन्, क्वेसनको लेभल हुन्छ, कुनै क्वेसन मध्यम तहका हुन्छन्, केही क्वेसन हार्ड हुन्छन्। शिक्षा नियमावली 59 अनुसार शिक्षकले पाउने बिदामध्ये कुन बिदा सञ्चित हुन्छ? ल म पनि पास है दीपक ओली। ओके, पास त हुनै पर्यो साथीहरू होइन? ए पास हुनका लागि पढ्नु परेको छ, अनि पासै भएन के काम लाग्यो होइन? र पास हुनका लागि पढ्न आँटेको होइन। ल बिरामी बिदा, घर बिदा, भइपरि आउने पर्व बिदा, प्रसुति बिदा, कुन बिदा सञ्चित भएर पछि पनि प्रयोग गर्न पाइन्छ, त्यसको पनि पैसा आउँछ। यसरी बुझ्नु पर्यो हामीले है त। कुनै बिदाको पैसा आउँछ, कुनै बिदाको पैसा आउँदैन। तपाईँले शिक्षा नियमावली कतिको पढ्नु भएको छ? यस्ता कुराहरू शिक्षा नियमावलीमा अनिवार्य रूपमा लेखिएको हुन्छ। कतिपय बिदाहरू एक वर्षभित्र सक्नुपर्ने हुन्छ, त्यो टाइममा प्रयोग गर्नुपर्ने हुन्छ, होइन भने प्रयोग गर्न पाइँदैन, पछाडि प्रयोग गर्छु, म क्यास लिन्छु भनेर हुँदैन है। ल के साथीहरू सबैको हेरिसकेँ मैले, नाम धेरै पढ्नुभन्दा पनि सन्जिला, आशा, जुनु, मिना, कल्पना, अर्जुन लगायतलाई सबैलाई धन्यवाद। ल हेर्नुहोस् है त, बिरामी, घर, घर भइपरि प्रसुति, सञ्चित नहुने चाहिँ कुन हो त हेर्नु त। अब सञ्चित हुने त एउटा भयो नि होइन, यो चाहिँ सञ्चित, ल बिरामी बिदा चाहिँ सञ्चित भयो, वर्षको याद गर्नु है फेरि, बिरामी बिदा वर्षको 12 दिन मात्रै सञ्चित हुन्छ, सञ्चित हुन्छ है, अरू सञ्चित हुँदैन नि, त्योभन्दा बढी बसेर काम छैन। घर बिदा चाहिँ हुँदैन, यसलाई भन्छौँ नि हामी क्याबी भन्छौँ, क्याजुअल भइपरि आउने पर्वबिदा है त। ल प्रसुति भनेको चाहिँ सुत्केरी महिलाले सुत्केरी हुनु अगाडि र पछाडि उसले चाहिँ 98 दिन भनेको छ, आजभोलि 98 डेज है।
चाहिँ बिदा बस्न पाउनेछ। अझै केटा छन् भने चाहिँ आफ्नो श्रीमती सुत्केरी हुने टाइममा सुत्केरी स्याहार बिदा भनेर पनि लिन पाइन्छ। ती बिदाहरू चाहिँ एमा सर है साथी, अप्सन एमा सर ल, गुरुगाई सर। ओके, ती अप्स के भन्दाखेरि चाहिँ सुत्केरी स्याहार बिदा भनेर पनि पुरुषले चाहिँ, पुरुष शिक्षकले बिदा लिन पाइन्छ आफ्नो श्रीमती सुत्केरी हुने, डेलिभरी हुने टाइममा सुत्केरी स्याहार बिदा भनेर 15 दिन, याद गर्नुहोस् है, 15 दिन सुत्केरी स्याहार बिदा लिन पाउने व्यवस्था छ। ठिक छ। ल साथीहरू, आज क्लास कस्तो भयो कमेन्ट गर्नुहोस् त। हाम्रो फिडब्याक चाहिँ यसै चलिरहेको छ। तपाईँहरूलाई केही चेन्ज गर्नुपर्ने छ, कस्तो लागिरहेको छ भनेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामी आगामी दिनमा त्यसै गरी चाहिँ चेन्ज गरेर तपाईँहरूको लागि क्लास लिएर आउनेछौँ है। ल, शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले यो क्लास चाहिँ जोइन गरेर आफ्नो सिट आजै सुरक्षित गर्नुहोला। कतिवटा तपाईँको मिल्यो आज? 15वटामा कतिवटा मिल्यो सबैले कमेन्ट गरिदिनुहोस् त। तपाईँले मलाई फेसबुकमा है, फेसबुकमा नवराज सापकोटा सर्च गरेर फलो गर्न सक्नुहुन्छ। त्यसै गरी युट्युबमा नवराज सापकोटा सर्च गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरै भिडियोहरू, इन्फर्मेसनहरू मलाई अहिले कस्तो सोध्नु भएको थियो, लाइसेन्स कसले सर बाँड्यो, के भयो, हाम्रो आएको छ कि छैन, त्यो कस्तो नियमावली भन्नुभयो विपिन राईले। नियमावली कस्तो हुन्छ हौ साथी, नियमावली कस्तो हुन्छ भनिदिनुहोस् त। ए बिरामी ओके ओके, यस यस यस। तपाईँले यसो गर्नु साथी, एकपल्ट नियमावली घर गएर पढ्नुहोस् है, राम्रोसँग नियमावली पढ्नु होला। विपिन कसलाई भन्नु अरे नाम भेटेको होइन मैले, विपिन राईजीलाई भने मैले, तपाईँले नियमावली राम्रोसँग एकपल्ट पढ्नुहोस् है, अनि तपाईँलाई थाहा हुन्छ आफै कसरी भन्दा पनि शिक्षा नियमावली लेखेको छ त्यसै गरी हुन्छ है त। ठिक छ। ल साथीहरूले पढाइसेवामा जोइन भएर आफ्नो सिट आजै सुरक्षित गर्नुहोला। आदरणीय Padamraj sir, Rukesh sir, Suresh sir, म आफै मेरो पनि क्लास हुन्छ है। ल मित्र सरको जिके हुन्छ, मनोज सरको शिक्षा। यस्तो हुन्छ साथीहरू, टिएससी भने पछाडि तपाईँको शिक्षालाई चाहिँ तपाईँले बढी फोकस गर्नुपर्छ है। यो त हाम्रो फिडब्याक क्लास भयो। हामी यसै गरी जुममा पनि पढ्नेछौँ। जुममा पढ्नको लागि तपाईँलाई टेलिग्राममा भिडियो आउँछ, पिडिएफ नोटहरू सबै तपाईँले पढ्न पाउनुहुन्छ है त। तपाईँको चाहिँ लाइभ क्लास हेर्न पाउनुभयो भने पछाडि भिडियोहरू आउँछ। तपाईँले यसै गरी चाहिँ क्लासहरू लिन पाउनुहुन्छ। लाइसेन्स छैन भने तपाईँले सुधाविष्ट के गर्नु पर्यो भन्दाखेरि लाइसेन्स पहिला दिनु पर्यो है। लाइसेन्स दिनु होला अनि बल्ल आफ्नो चाहिँ पढाइ अगाडि बढाउनु होला। ओके साथीहरू, भन्दै मैले आजको लागि यति गरेँ है। ल हामी फेरि यही टाइममा भोलि भेट्नेछौँ। सम्पूर्ण साथीहरूलाई आजको लागि गुड नाइट, सी you.